Waves Media.
मर्नु छ निश्चय भोलि कि पर्सि मर्नु छ, यही छ सहारा उस दिनको, यही छ। भज नारायण भज नारायण भज भज नारायण। क्षण पल घडी दिन रात बिहान, क्षण पल घडी दिन धरी धरी नाम र भेष बिराना, धरी धरी काल जमावो छ खेल तमासा, काल जमा आयु घटे तर छुट्दैन आशा, आयु घटे तर सज्जन हो भज। जब तक धनको लाग्दछ धारो, जब तब तक सबले मान्दछन् प्यारो, तब तक वृद्ध हुँदा जब बल टुटी जाला, वृद्ध हुँदा जब बन्ला घरैमा सबको हाला, बन्ला घरैमा भज नारायण भज नारायण भज नारायण भज नारायण सज्जन हो भजना जय हो भज नारायण भज नारायण भज नारायण भज नारायण भज नारायण सज्जन हो भज नारायण हो भज नारायण सज्जन हो। श्री लक्ष्मी नारायण भगवान को, श्री भाष्यकार वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। धन्यवाद।
उद्घाटन प्रमुख अतिथि श्रीवैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष परम श्रद्धेय परम वन्दनीय प्रातस्मरणीय श्री देवराजाचार्य स्वामीजीका करकमलबाट भइरहेको छ। सबैले जोरदार तालीले स्वागत गर्नुहुनेछ। ओम नमोस्त्वनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, समस्त पूर्वाचार्यहरूको श्रद्धेय निष्ठुरी दैवले यसै साल हामी माझबाट छिनेर लिएर गएको छ। हामी सबैलाई जानकारी भएकै विषय हो। सर्वप्रथम 2074 जेठ 1 गते रेडियो कान्तिपुरका धार्मिक कार्यक्रम सञ्चालक शिक्षा मन्त्रहरूको अनुसन्धान गर्दै महापुरुषहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नेछौँ। 1 मिनट समय प्रारम्भ हुनेछ। समय हेरिदिनु हुनका निमित्त हाम्रा केन्द्रीय उपाध्यक्ष श्री यदुनन्दन भारद्वाजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजना उठ्नुहुनेछ, कृपया शान्त भएर यो श्रद्धाञ्जली कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। जयश्रीमन्नारायण। समय सुरु।
गर्ने उद्देश्यले 2053 सालमा लाहौरमा सम्पन्न भएको श्रीवैष्णव सम्मेलन, जसले श्रीवैष्णव युवा परिषदको जन्म दिएको थियो। आज युवाहरूको खाँचो छ देशमा। प्राय वैष्णव जगत मात्रै नभएर समग्र धार्मिक क्षेत्रमा बुढाबुढीहरूको मात्रै उपस्थिति हुने र युवा युवतीहरूको अभाव भएको अवस्थामा यदि श्रीवैष्णव युवा परिषद नामक संस्था भयो भने जसका माध्यमबाट वैदिक सनातन धर्मको र वैष्णवताको रक्षा गर्नका लागि महत्त्वपूर्ण योगदान पुगोस् भन्ने उद्देश्यले आचार्य चरणहरूले श्रीवैष्णव युवा परिषदको स्थापना गर्नुभएको थियो। विराटनगरमा प्रथम ऐतिहासिक महाधिवेशन त्यस कार्य 3 वर्षको अन्तरालमा वर्तमान कार्य समितिले श्रीवैष्णव परिषदको अन्तर्गत रहेर मार्गनिर्देशानुसार रामानुज सहस्राब्दी महोत्सव, जुन पूर्वदेखि पश्चिमसम्म एक महिना लामो धर्म जागरण रथयात्रा केही समय पहिले मात्रै सम्पन्न भएको छ। देवघाट धाममा विशाल सुन्दरतम श्री रामानुज स्वामीजीको वैभव विग्रहको स्थापना, जुन सहस्राब्दी स्मारकको रूपमा हामीले स्थापना गरिसकेका छौँ। हजारौँ व्यक्तित्वहरूको समुपस्थिति बैठक भएको थियो र भगवत क्रम पनि यो सहस्राब्दी महोत्सवभित्रै चलिरहेको छ। त्यो क्रम पनि अगाडि बढेको छ र रामानुज सन्देश जसलाई त्रैमासिक पत्रिका रूपमा निकालेका थियौँ, त्यो केही व्यवधान भए पनि जसको विशेषाङ्कको रूपमा, विशिष्ट अङ्कको रूपमा छिट्टै नै प्रकाशन हुन गइरहेको छ। यिनी तमाम कार्य नै श्रीवैष्णव युवा परिषदका उद्देश्य र महाधिवेशन पनि पूर्वदेखि पश्चिमसम्म छरिएर रहनुभएका तमाम युवाहरू जो आफ्ना कार्यव्यस्तता विभिन्न क्षेत्रहरूमा व्यस्त रहनुहुन्छ, यो 3 दिनको एउटा मौका यहाँ जुटेर परस्परमा सद्भावको आदान प्रदान, भगवत प्रेमको आदान प्रदान होस्, यही उद्देश्य र तमाम आचार्यहरूको दर्शन र भक्त भागवतहरूको दर्शनको सुवर्ण अवसर मिलोस्, यही उद्देश्यले नै यो महाधिवेशन आयोजना भएको र यसका अहिले भर्खरै 3जना महनीय महापुरुषहरूको हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ। उहाँलाई श्रद्धा।
सबैले जोरदार तालले स्वागत गर्नुहोला। उहाँहरूको सपना नै आज साकार हुँदै गइरहेको छ। उहाँले जुन कार्यको थालनी गर्नुभयो अत्यन्त प्रशंसनीय कार्य। श्री पराशर दाहालज्यू झापामा एक छेउबाट भए पनि उहाँलाई पुनः एकपटक जोरदार तालीले स्वागत गरौँ। यसै गरी श्रीमान हयग्रीव आचार्यज्यू यहाँलाई पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। मकवानपुर जिल्लामा रहेर यहाँका युवाहरूलाई सक्रिय तुल्याउँदै वैदिक सनातन धर्मको संरक्षणमा उल्लेख्य भूमिका निर्वाह गर्नुहुने र गर्दै रहनुहुने श्री हयग्रीव आचार्यज्यू, उहाँलाई पनि सम्मान ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। करतल ध्वनिले स्वागत गरौँ।
समादरणीय भक्तवृन्द, श्रीवैष्णव युवा परिषद नेपालले सकेसम्म वैष्णव जगतको, त्यसमा पनि नेपालमा
र म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, आभारी पनि छु। जुन यति ठुलो कार्यक्रम हेटौँडा उपमहानगरपालिकामा छानिदिनु भयो, यसको लागि सिँगै हेटौँडा उपमहानगरपालिका परिवार गौरवान्वित भएको कुरा पनि यहाँ प्रश्न गर्न चाहन्छु। र साथै अलिकति यो कार्यव्यवस्था व्यस्तताले अलिअलि यो सुरुवात भर्खर भर्खर निर्वाचन भएको अनि धेरै क्षेत्रमा काम गर्ने पर्ने भएको हुनाले अलिकति म छिटै जानको लागि आग्रह गरेर म अलिकति दुई शब्द यहाँ राखेर जान चाहन्छु र यसको लागि म अलिकति हतारिएको म क्षमा प्रार्थी छु। र यो दोस्रो राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल रहोस्, यही मेरो हार्दिक शुभकामना दिँदै मलाई यहाँ विशेष अतिथिको रूपमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि आभार व्यक्त गर्दै।
समादरणीय भक्तवृन्द, अबको क्रम भनेको शुभकामना मन्तव्यकै रहेको छ। समयलाई ध्यान दिँदै हाम्रा अतिथि महानुभावहरूले वक्तव्यको।
ले जुन आयोजना गरेको कार्यक्रम छ, दोस्रो राष्ट्रिय महाधिवेशन सराहनीय कार्य हो, सङ्गठन गर्ने एउटा सत्प्रयास हो। यो पवित्र कार्यक्रमको आयोजनामा आज यस्ता विशिष्ट सन्त महापुरुषहरू, भगवानका प्यारा प्यारा भक्त सज्जनहरू, यहाँहरूको दर्शन गर्ने लोभले नै मलाई पनि यहाँसम्म आकर्षण बनायो। श्री वैष्णव सम्प्रदायमा दीक्षित भए तापनि धेरै आचार विचार सम्पन्न म त छैन, तर एउटा सद्भाव र सहृदयताको सम्बन्ध मसँग छ र प्रयास पनि गर्नेछु सकारात्मक कदमको विकास होस् भनेर। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिवर्ग, मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट वर्गहरू, यहाँ कोही पनि कमी र बेसी भनेर मैले सम्मान गर्न सक्दिनँ, सबै मेरो लागि आदरणीय हुनुहुन्छ। यहाँहरूको श्रीचरण मेरो लागि वन्दनीय छ। उहाँहरू मात्रै होइन, हजुरहरू पनि वैष्णव परिवारका सज्जनहरू, जसले छातीभित्र भगवानलाई श्रीमन नारायण प्रभुको चरण कमललाई अङ्कित गरेका छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्री हरेर भक्ति रेखा। जसको छातीभित्र भगवान नारायणको चरण कमल विद्यमान छ, त्यो त नारायण नै हो। त्यो हुनाले यहाँहरू कोही कमी र बेसी भन्ने मलाई लाग्दैन। यत्र सज्जनहरूको मैले दर्शन गर्न पाउँदाखेरि पक्का पनि मेरो अन्तरात्मा शुद्ध हुनुपर्दछ। मेरो हृदयमा मलिनता छाएको छ। धर्म परिवर्तनकारीहरूसँग मेरो हृदयमा राग द्वेष छ। म त्यो समानतावादीवाला व्यक्तित्व होइन जसले सबैमा नारायण देख्न सकोस्। म असमानतावादी व्यक्तित्व हुँ। म त्यही व्यक्तिमा नारायण देख्दछु जसले छातीभित्र नारायण अटाउँदछ। जसले छातीभित्र नारायण अटाउँदैन, यस्ता व्यक्तित्वमा नारायण देख्ने बानी मेरोमा छैन। भगवानले त देख्नु भएन, म किन देख्नु? भगवानले सर्वत्र वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भनेर अर्जुनलाई उपदेश दिनेले त अर्जुनलाई उपदेश दिने श्रीकृष्णले त विश्वपितालाई बाण हाने अर्जुन भनेर आदेश दिनुभयो। वासुदेव सर्वम भनेर उपदेश दिनेवाला व्यक्तित्वले विश्वपिता पनि मेरै स्वरूप हो, तैँले बाण नहान भन्नुपर्ने, बाण हान हान पीर नगर पाप लाग्दैन, निमित्त मात्र भव सभ्य साचिन भनेर भनिदिनु भयो। भनेदेखि म त कहाँ समानतावादी हो, म त असमानतावादी नै हुँ। त्यस कारणले गर्दा आदरणीय सज्जनहरू, यो जुन एउटा सङ्गठनको प्रयास भइरहेको छ अत्यन्त महत्त्वपूर्ण नै हो, म नमन गर्दछु। अब यो सङ्गठन किन गरिँदैछ, यो सङ्गठन किन गरिँदैछ, किन चाहियो भइछ, यो हामी शरणागत भइछ, हामीले यो संस्कार सिकाइएको छ। नराम्रो नमान्नु होला, अलि मेरो बोली छुच्चो छ, मेरो बोली छुच्चो छ। म छुच्चाहरूको त्यो सङ्गत गर्दा गर्दा मलाई केही कमलकोटीले किरा समातेर ल्याएपछि त्यो किराले कमाड कोटेको ध्यान गर्दा गर्दै त्यस्तै भयो जस्तो मेरो हृदयमा पनि त्यो आक्रोश छ, त्यो आगो छ। र यो वैष्णव युवा परिषदहरूको जुन महाधिवेशन भइरहेछ, किन भइरहेछ? कहाँ लगेर टुङ्ग्याउने हो? यसलाई लगेर कहाँ टुङ्ग्याउने? टार्गेट कहाँ हो? हाम्रो जीवनको टार्गेट के त, लक्ष्य के त भनेदेखि भगवत चरणारविन्दको शरणागति हुनु हो। शरणागति त भइसक्यो, अब किन चाहियो महाधिवेशन? हामी भगवानको शरणागत भएपछि त यो जीव मुक्त हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ। मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भगवानले स्टाम्प लगाइदिइसक्नुभयो। गुरुहरूले पनि त भगवानको भइस है भनेर चिनाइदिइसक्नुभयो, गोत्र फरक गरिसक्नुभयो, नाम फरक गरिदिइसक्नुभयो। अब हामीलाई चाहिँ कहाँ पुर्याउने त? जीवनको परम ध्येय, परम श्रेय, परम लक्ष्य त परम भगवानको चरण कमलमा को सेवामा हामीलाई त भगवानको सेवा कोस् भनेर सिकाइसक्नुभयो त। अब हजुरहरूले यो महाधिवेशन गरेर कहाँ पुर्याउन खोज्नु भएको? गाली गराइन, म यहाँहरूलाई तपाईँहरूको हृदयलाई बोध गराउन खोजिरहेको छु। अब यो सङ्गठन राजनीतिमा परिणत होस्, यो म चाहन्छु। यो सङ्गठन अब राजनीतिमा लैजानु पर्दछ। आज किन राजनीतिमा लैजानु पर्दछ भनेर मैले भन्न खोजिरहेको छु भने आदरणीय सज्जनहरू, हामीहरू एक एकजना समाति समातिकन उसलाई तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, भगवानको शरणागत पर्नुहोस्, स्वधर्म संस्कृतिको संरक्षण गर्नुहोस् भनेर तपाईँहरू प्रेरणा दिइरहनु भएको छ। धर्मनिरपेक्ष सरकार माथिबाट दमन गरिरहेछ, पशुपतिनाथजीको मन्दिर भत्काइदिन्छ। खोइ बोलेको हामीले, खोइ बोलेको हामीले? हामीलाई नेपालको माया छ, राष्ट्रको माया छ, राष्ट्रदेव पशुपतिनाथजीको माया छ, यो धरतीको माया छ भने त्यही पशुपतिनाथजीको मन्दिरको छेउमा रहेको अग्निहोत्र र यज्ञ कुण्ड शिव मन्दिरलाई डोजर चलाएर भत्काइदिँदा पनि ज्ञान छ कसैलाई? जानकारी छ? कसको छाती पोल्यो? कसैको पोल्यो? राष्ट्रप्रति जुन धर्मले हामीलाई महत्त्व सिकाउँदैन त्यो धर्म के औचित्य रहन्छ, त्यो भावना के औचित्य रहन्छ? त्यसै कारणले गर्दा अब हामीले चारैतिरबाट बेलिए। मैले यहाँ अघि मात्रै सोधिरहेको थिएँ, हाम्रा श्री वैष्णवहरू यो नेपालमा कति सङ्ख्यामा हुनुहुन्छ भनेर, यहाँ गुरुले भन्नुभयो हाराहारी 3 लाखको सङ्ख्यामा भनेर, सायद योभन्दा पनि अधिक होला भन्ने मलाई आशा छ। श्री वैष्णव हुनुहुन्छ, निम्बार्क सम्प्रदायका वैष्णव हुनुहुन्छ र हिन्दू राष्ट्र हुनुपर्दछ, यो देशमा धर्म परिवर्तन हुनु हुँदैन भन्नेवाला व्यक्तित्वहरू या धार्मिक समुदायहरू छन्। हजुरहरूले प्रेरणा दिनुहोस्, म उहाँहरूका सब लिडरहरूलाई एक ठाउँमा बोलाउन सक्छु। र अब धार्मिक राजनीति हुनुपर्दछ। यहाँ जसले राजनीतिको एजेन्डा बनाएर कुर्सीमा बस्ने मात्रै एउटा दल हेरे, आज उनीहरूलाई अवसर पाएको बेलामा हिन्दुत्वको मतलबै छोडिदिए। त्यस्ता समूहहरूको पछाडि लागेर अब देशमा धर्म परिवर्तनलाई रोक्नलाई हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सम्पदा, हाम्रो पुरातात्विक विषयवस्तुहरूको संरक्षण गर्नको लागि अब हजुरहरू त शरणागत हुनुभयो। अब यस पछाडि त कल्याणै कल्याण हो। जब कल्याण हो भने डर मनमा किन, जब डर छैन भनेदेखि राष्ट्रको लागि आफ्नो हात अगाडि बढाउन किन सकिँदैन? त्यसै कारणले गर्दा यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, आज गाउँ गाउँमा ठाउँ ठाउँमा व्यापक रूपले धर्म परिवर्तन भइरहेको छ। यहाँलाई जानकारी छ। हामीहरू श्रीकृष्ण गोविन्द हरे मुरारे भन्छौँ, जय श्रीमन्नारायण भन्छौँ, राधा कृष्ण भनेर बसिरहेका हुन्छौँ, भनेको मात्रै हो। तर हाम्रै छेउमा चर्च खडा गरेर यी शैतानको कीर्तन गरिरहेको छ भनेर भन्छन्। खोइ विरोध, खोइ विरोध। हामीहरूमा यो गीताको सार भनेर एउटा प्रचार गरिएको छ। भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, बेक्को गलत हो। भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने मानसिकताबाट उठ्नुहोस्। यदि तपाईँको हृदयमा भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने भावना छ भने कसले भन्नुहुन्छ म एक झापड गालामा दिन्छु, तपाईँ भन्नु न एकचोटि भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने। हैसियत छ? हो छैन भनेदेखि मुखलाई ठिक्क र कामलाई दिक्कको भावना हृदयमा नराख्नुहोस्। मेरो बोली यहाँलाई उग्र लाग्ला, नराम्रो लाग्ला, कसैलाई राम्रो लाग्ने र नराम्रो लाग्ने होइन। अघि त यो राष्ट्रमा एकदम समस्या परेको छ, धार्मिक अतिक्रमण भएको छ, धर्म परिवर्तन भएको छ। हामी त स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्नको लागि हामी यहाँ लागि परेका छौँ। दिनरात यी गुरुवर्गहरूलाई के चाहिएको छ? केही चाहिएको छ? सबैको कल्याण होस् भनेर दिनरात खटिरहनु भएको छ। देवराज स्वामीजी बिचरा उहाँदेखि टाढादेखि आउनु भएको छ। यो अवस्थामा हामी उहाँहरूको अनुगमन गरिरहेको छौँ। उहाँहरूले जुन बेला पनि लोक कल्याणको काम कुराहरू मात्रै गर्नुहुन्छ, लोक कल्याणका कार्यहरू गर्नुभएको छ, कसैको भ्रष्टाचार गर्नुभएको छैन, कसैलाई गाली गर्नुभएको छैन, कसैलाई अपशब्द बोल भनेर सिकाउनु भएको छैन, राम्रै बोल, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भनेर सदैव आशीर्वाद दिइरहनु भएको छ भने हामी यस्ता व्यक्तित्वहरूलाई छोडेर राष्ट्र बनाउनको लागि जो व्यक्ति जुन बेला पनि जतातिर ढल्किन्छ त्यतैतिर फर्किने खालका राजनैतिक दलका अनुयायी बनेर देशको शासन सत्ता चाहिँ धर्मलाई तिरस्कार गरिनै दिने अनि राष्ट्रमा रहेका जनता चाहिँ धार्मिक होस्, भ्रष्टाचार नहोस् भनेर चाहेर कसरी हुन सक्दछ? त्यो हुनाले यहाँलाई म अनुरोध गर्दछु, यो महाधिवेशन जुन यो साङ्गठनिक प्रयास हो अत्यन्तै सकारात्मक होस्। युवावर्गहरूलाई जगाउनु पर्यो, अझ जागृत हुनु पर्यो। यतिजना व्यक्तिहरू हुनुभयो भने धेरै कुरा परिवर्तन हुन सक्छ यो देशमा। यहाँ नाकाबन्दी 6-6 महिनासम्म नगर्नेवाला व्यक्तिका पनि जनताहरू धेरै थिएनन्। केही व्यक्तिहरूलाई आधार बनाएर मात्र नाकाबन्दी 6 महिना गरिएको थियो। हामीलाई राम्रो प्रकारले यो थाहा छ। त्यस कारणले गर्दा यहाँहरू जहाँ हुनुहुन्छ धर्म परिवर्तनबाट, धर्म परिवर्तन रहित हिन्दू राष्ट्र बनाउनको लागि प्रयास गर्नुहोस्। र हाम्रा श्री वैष्णवहरूमा पनि हामी त वैष्णव भइहाल्यो, अब हाम्रो कल्याण भइहाल्यो भन्ने यो भावना मात्रै नराखौँ।
युवाहरू, लाखौँ लाख युवाहरू देशभित्र रोजगारी नपाएर अथवा देशभित्रको रोजगारीको सम्भावना नखोजेर विदेश पलायन भएका छन् र राष्ट्रले त्यसरी विदेशीका युवाहरूप्रति गर्व गर्दैछ रेमिट्यान्सको माध्यमबाट। हेर्नुहोस्, अहिले हामी यति ठुलो सङ्क्रमणको चपेटामा छौँ, त्यो हामीले कल्पना गर्ने हो भनेदेखि अत्यन्त चिन्ता लिनुपर्ने अवस्था छ। हाम्रो भूगोल त यथावत छ, तर हाम्रो नेपालको परिचय बिस्तारै लुप्त हुँदै गइरहेको छ, गुम्दै गइरहेको छ। हामी औपनिवेशीकृत हुँदै गइरहेका छौँ। नेपालको परिचय भनेको नेपालको भूगोल मात्रै होइन, नेपालको धर्म, नेपालको संस्कृति, नेपालको भाषा, नेपालका विभिन्न जात जातिका आफ्ना धर्म संस्कार र रीतिरिवाजहरू हुन्। नेपालमा 100 भन्दा बढी जात जातिहरू छन् र तिनले बोल्ने त्यति नै भाषाहरू छन्। अहिले सबैमाथि सङ्क्रमण भएको छ। सबैले आफ्नो ठाउँबाट आफ्नो पहिचानको निमित्त उठ्नुपर्ने बेला भएको छ। हेर्नुहोस्, हाम्रो शिक्षामा औपनिवेशीकृत भएको छ। हाम्रो पूर्वीय दर्शन अब हामीले रहर गरेर कतै पढ्यौँ भनेदेखि मात्रै नभए हाम्रा केटाकेटीलाई हाम्रो पूर्वीय दर्शनबारे थाहा नहुने भएको छ। त्यसले गर्दा नेपालको पहिचानका निमित्त, नेपाललाई, नेपालीको पहिचानलाई यथावत राख्नका निमित्त युवा वर्गले आफ्नो ठाउँबाट क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। श्रीवैष्णव युवा परिषद मैले त्यहाँ पढ्दै छु, धार्मिक सद्भावका लागि दोस्रो महाधिवेशन भनिएको छ। अहिले भर्खर सम्भवतः पण्डितजी गइसक्नुभयो, उहाँले आक्रोशित मुद्रामा भन्नुभएको छ, कुरा त्यही नै। हामी अरूको आक्रमण सहेर बसिरहेका छौँ र हामी यति धेरै भागमा विभक्त भएका छौँ र अर्काले हामीमाथि खेल्ने अवसर पाएको छ, दिइरहेका छौँ मजाले। कुन कुन चाहिँ अहम तुष्टिका निमित्त हो, हामी एक भएर कार्यक्रमै सञ्चालन गर्न सक्दैनौँ।
यो कार्यक्रमको शोभा बढाउनको निम्ति मेरो परिवारलाई दिएको जिम्मा अन्तर्गत आज यस जिल्लाका भर्खरै निवर्तमान भएका गृह राज्य मन्त्रीज्यू,
पूर्व गृह राज्य मन्त्रीज्यू र वर्तमान भौतिक योजना मन्त्रीज्यू आउने कार्यक्रम थियो। केही बेर अगाडि यहाँको मौसम खराब हो, यहाँको मौसम खुलिसकेपछि काठमाडौँको मौसम असाध्यै अनुकूल रहेन, त्यसपछि हेलिकप्टर उड्न सकेन। उहाँहरू आउनुहुन्छ भनेर हेलिकप्टर ओर्लिने ठाउँमा गाडी लिएर गएर निकै बेर बसियो, धेरै फोनहरू गरियो। अनि उहाँहरू नआए पनि यो कार्यक्रमको सफलताको शुभकामनाको शब्द राखिदिनुहोस्। अपेक्षा, अनुकूलता र फेरि हामी प्रभुमा आशा राख्ने भएको हुनाले प्रभुको इच्छा थिएन। अघि उपाध्यायजीले बोलिरहँदाखेरि अर्काको भरोसा गरेर मात्रै हामी आफ्नो पथमा सफल हुन सक्दैनौँ भने यदि प्रमुख अतिथि अनुकूलता नभएर आउन पाउनु भएन भने पनि हाम्रो कार्यक्रम सफल हुनेछ, हाम्रो उद्देश्य प्राप्त हुनेछ। हामी परबाट आएर पनि हामीले श्रीवैष्णव युवाहरूले जे परिकल्पनाका साथ प्रथम साधन सभा सम्पन्न गरेको थियौँ यस हेटौडा नगरीमा, त्यो दोस्रो साधन सभा सफल होस् भनेर म प्रमुख अतिथिज्यूको तर्फबाट, मेरो परिवारको तर्फबाट र यहाँको युवा व्यवसायीको तर्फबाट यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना टक्र्याउन चाहन्छु। समय अनुकूल छ छैन थाहा छैन, तर केही शब्द राखौँ जस्तो पनि लाग्यो मलाई। मैले यहाँ जुन उपस्थिति देखेको छु, सम्भवतः यो हेटौडा अहिले विगत 4, 5, 7, 10 वर्षको बिचमा मैले धार्मिक अनुष्ठानहरूमा निकै अगाडि बढेको देखेको छु। विगत वर्ष एक वर्ष अगाडि प्रणामीहरूको ठुलो कार्यक्रम भएको थियो। त्यति धेरै ठुलो धार्मिक कार्यक्रममा जुन सक्रियता, जुन उपस्थिति यहाँका युवा सुन्दर साथीहरूको लगाव देखेँ, पक्कै पनि हामीसँग यो शक्ति मकवानपुरमा परिपूर्ण छ। म लक्ष्मीनारायण मन्दिर देख्छु, थुप्रै मन्दिरहरूमा पुगिरहेको हुन्छु, उहाँहरूले बोलाउनुहुन्छ, हामीहरू कोसिस गर्छौँ पुग्ने, हाम्रो आफ्नै व्यस्तता छ। मैले अलिकति यहाँनिर कुरा राख्नुपर्छ कि जस्तो लाग्छ। यहाँ उपाध्यायजी हुनुहुन्छ जो धर्मको लागि राजनीति गरेर, युद्ध गरेर, चक्र र शङ्ख फुक्दै हामीले हाम्रो धर्मलाई संरक्षण गर्नुपर्छ भनिरहनु भएको छ। नेपालमा थुप्रै हामी सञ्चार माध्यमहरूमा, विद्युतीय सञ्चार माध्यमहरूमा, फेसबुकहरूमा हामी खिल्ली उडाएको पनि देख्छौँ, आक्रोश व्यक्त गरेको पनि देख्छौँ, धर्म संरक्षणका बारेमा उठेका राम्रा अभिव्यक्तिहरू पनि देख्छौँ। हो चाहिँ के चाहिँ हाम्रो बाटो चाहिँ कुन हो? हामीले नेपालमा जन्मेर यो तपोभूमिमा हाम्रो जन्म भइसकेपछि हामी नेपाली भएर अनि हाम्रो पितृहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा गुरुहरूले, हाम्रो धर्मको मार्गनिर्देशन गर्नुहुनेहरूले हामीलाई छोडेर जानुभएको बाटोको हामी कति आधुनिकीकरण गरिरहेको छौँ, कति न्याय गरिरहेको छौँ, हामीमाथि आक्रमण के कारणले भइरहेको छ, हामी आफैले नबुझेर हाम्रो आक्रमण भइरहेको छ, क्या हामीले हाम्रो गरिबीमा आक्रमणसँग किनबेच गरिरहेका छौँ। यो विषयको बारेमा थोरै हामीले अब धर्मसभा गरेर पनि तय गर्नुपर्ने बेला आएको छ। एउटा गुरुले बोलायो अर्को गुरुको समुदाय आउँदैन, अर्को ग्रुपले बोलायो अर्को ग्रुप आउँदैन। म अघि त्यहाँ हरिबोल दाईसँग कुरो गरिरहेको थिएँ, धार्मिक भाषण कसरी गर्ने भनेर, अनि मलाई चाहिँ त्यो धार्मिक भाषण गर्न मन लाग्यो। अनि म यहाँहरूलाई त्यो विषयमा प्रवेश गर्ने अनुमतिको लागि मैले भूमिका बनाएँ कि हामीले भारतमा हुने सम्पूर्ण त्यस्ता मन्दिरहरू जुन मन्दिरको स्थापनामा हाम्रो शालिग्राम बगैर मन्दिर स्थापना हुँदैन अनि हाम्रो एउटा शङ्कराचार्य नहुन सक्ने, त्यो बारेमा हामी लडाइँ लडौँ न। अनि हामीले हाम्रो अधिकार सम्पन्न, जसरी प्रहरीमा सिपाहीबाट सुरु गरेको मान्छे आइजिपी भयो भने सबभन्दा पूर्णता प्राप्त भयो भने हामीले अनुयायीबाट सुरु गरेको, भक्तबाट सुरु गरेको मान्छे नेपाली शङ्कराचार्य भएर हाम्रो पीठमा बस्न हुने कि नहुने? अनि हामी युद्ध लडिहाल्छौँ नि, हामी जितिहाल्छौँ नि। या बीजेपीको काखमा गएर या काङ्ग्रेसको काखमा गएर अनि हाम्रो हिन्दुत्वले यो गलत कुरा हो।
राजनीतिमै जीवन बिताएका धेरै धार्मिक महानुभावहरू यहाँ हुनुहुन्छ होला, यो पनि एउटा त्यसमध्ये एउटा छ। 7 सालमा जिन्दाबाद गर्ने अवसर यसले पनि पाएको थियो। त्यो बेलादेखि आजसम्म हाम्रो सरकार, हाम्रो देश, हाम्रा यहाँका नेताहरू, धार्मिक नेताहरू, राजनीतिक नेताहरू, धार्मिक नेताहरू त निरीह हुनुहुन्छ। उहाँहरू किनभने कसैलाई पनि केही कुरा गर्न सक्नुहुन्न, नरम स्वभावको हुनुहुन्छ, अत्यन्त सबैलाई कल्याण होस्, तपाईँको जय होस् भनेर सबैलाई वैष्णव बनाएर भगवान्का जानुपर्छ, वैष्णव जानुपर्छ बाबु भनेर तिलक लगाइदिने, टुपी भर्खरै हाम्रो चाहिँ नि भाइले भनेर जानुभयो, आफ्नो टोपी देखाएर जानुभयो। वास्तवमा हामी त्यस परिवेशका त्यस स्थानका व्यक्तिहरू हौँ। अहिले भर्खरै चिन्ता व्यक्त गर्नुभयो हाम्रा सचिवज्यूले, पूर्व सचिवज्यूले, हामीले आफ्नो सारा पहिचानहरू गमन गरिसक्यौँ, गुमाउने परिस्थितिमा हामी आइसक्यौँ। भएको उनलाई सुनाउँछु कि भनेर लाग्यो, उनी पनि गए। अब कसलाई सुनाउँ? अब यो टेबललाई सुनाएर भएन, यहाँ तपाईँले सुनाएर भएन, कसैलाई सुनाउनु ठाउँै छैन। अहिले भर्खरै हाम्रो रामकृष्ण छोराले यति दिव्य कुरा गरेर जानुभयो, मैले उहाँलाई त 110% समर्थन गर्छु। 100% मात्रै 110%। म अहिले 76 वर्षको बुढो पनि उहाँको कुरामा एकदम म जागरुक भएको छु। तपाईँ तर टुपी काट भनेर नभनौँ, मम्मी ड्याडी भयो नभनौँ, तपाईँ माता पिता तपाईँ भने यो मन्त्र गरेर अस्ट्रेलियामा सुना बाबु छोरा नाति भनेर भनौँ, गायत्री मन्त्र सुना भनेर भनौँ। त्यहाँका मान्छेलाई पनि कमसेकम दुईजनालाई चारजना भए पनि पूर्वीय हाम्रो संस्कृतिमा चाहिँ ढालेर चाहिँ ठुलो कर्म गर भनेर भनौँ। अब त अहिले भर्खरै हाम्रा यहाँका जति पनि शक्तिशाली छोरी बेटीहरू थियो सबै गए फुके, सबै बेस्ती कार्यक्रममा अहिले फेरि।
वैष्णोदेवी वैष्णव धर्मका केन्द्रीय अध्यक्षज्यू, आदरणीय गुरुवर्गज्यूहरू, युवा परिषदलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई आज यसैमा धेरै राजनीतिक दलको अथाह कार्यक्रम हुने अन्य कार्यक्रमहरू हुन्थ्यो, तर आज यो हलमा मैले करिब 2.5 वर्ष भएछ मैले अध्यक्षता ग्रहण गरेको, तर यो हलमा यति ठुलो मानिसको र यो हलमा देशभरिको वैष्णव युवा परिषदले मकवानपुरमा कमसेकम यो आयोजना गर्नुभयो, यो देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। यसको लागि म हृदयदेखि नै मकवानपुरका वैष्णव युवा परिषदलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो मानेमा पनि म खुसी लाग्छ कि आज वास्तवमै मलाई एउटा महसुस गरेँ, म पनि मेरो बुवा आमा वैष्णव हुनुहुन्थ्यो र मैले टिका मात्रै लगाइनँ होला, किनकि हामी पढ्दाखेरि यो टिका लगाउँदाखेरि पनि कतिले हामीलाई एउटा जिस्काउने गर्नुहुन्थ्यो, तर मैले आजसम्म नचाहिने चिजहरू खाइनँ, माछा मासु खाने काम पनि गरेको छैन, तर पनि मलाई आज यो ठाउँमा आफूले एउटा सानो मन्तव्य दिन पाउँदा गुरुवर्गको उसमा मलाई अत्यन्तै खुसी लाग्यो। मैले धेरै मन्तव्य व्यक्त गर्नुभन्दा पनि आज हरेक क्षेत्रमा, व्यावसायिक औद्योगिक क्षेत्रमा पनि हाम्रो सबै ठाउँमा पहुँच पुगेको छ र यो अवसरमा आजको यो राष्ट्रिय भेला महाधिवेशनले देशभरि रूपमा यस्तो सन्देश जाओस् जुन हेटौडाको महाधिवेशनले अब राष्ट्रले सोच्नुपर्ने बेला आएको छ, नेपाल हिन्दू राष्ट्रले चिनिनुपर्छ र अन्य विभिन्न राष्ट्रले होइन भन्ने कुराहरू यो सन्देश आजको यो भेलाबाट मकवानपुरबाट चाहिँ के भन्दाखेरि देशभरि रूपमा मिडिया क्षेत्रबाट यी सबै कुराहरू जाओस् भन्ने किसिमको मेरो अनुरोध गर्न चाहन्छु।